सर्वप्रथम आजको यस सभ्य र भव्य वडा नम्बर 8 का वडा बालमैत्री घोषणा भएकोमा वडा नम्बर 8 अध्यक्ष लगायत वडा परिवार र सम्पूर्ण वडावासीहरूलाई नि हार्दिक हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। आजको यो वडा नम्बर 8 घोषणा एउटा औपचारिक कार्यक्रम मात्र होइन, यो हामीले आफ्ना बालबालिकाप्रति गरेको सार्वजनिक प्रतिबद्धता, उत्तरदायित्व र भविष्यप्रतिको विश्वासको घोषणा पनि हो। एउटा राष्ट्रको समृद्धि सडक, भवन वा भौतिक पूर्वाधारले मात्र विकास हुँदैन। त्यो राष्ट्रको बालबालिका कति सुरक्षित, शिक्षित, स्वस्थ, सृजनशील र आत्मविश्वासी छन् भन्ने आधारमा यस राष्ट्रको वास्तविक विकासको मूल्याङ्कन हुन्छ। त्यसैले बालमैत्री वडा निर्माण गर्नु भनेको समृद्ध समाज निर्माणको आधार तयार गर्नु हो। बालमैत्री स्थानीय शासन घोषणा कार्यविधि 2079 बमोजिम जिल्ला समन्वय समितिको संयोजकत्वमा अर्थात् जिल्ला समन्वय समितिका काब प्रमुख मेरो आफ्नै संयोजकतामा सूर्यविनायक नगरपालिकाका वडा नम्बर 1 देखि 10 सम्मकै सामुदायिक विद्यालय, प्रहरीवृत्त, स्वास्थ्य संस्था हामीले स्थलगत अनुगमन गरेका थियौँ र अनुगमन पश्चात हाम्रो जिससमा कार्य समितिको बैठक बसेर स्वीकृत गरी हामीले सूर्यविनायक नगरपालिकाका महिला तथा बालबालिका शाखाका म्याडमलाई प्रतिवेदन पेश गरेको कुरा पनि म तपाईहरू समक्ष जानकारी गराउन चाहन्छु। बालमैत्री स्थानीय शासनका 51 र सूर्यविनायक नगरपालिकाबाट स्थानीयकरण गरिएको एक गरी 52वटा सूचकहरू पुरा गरेर आज यो घोषणाको बिन्दुसम्म आइपुगेको हो। घोषणा पश्चात हरेक नीति, योजना, बजेट र विकास कार्यक्रममा बालबालिकाको सर्वोत्तम हितलाई प्राथमिकतामा राख्नुपर्छ। र आज म हाम्रो अभिभावकहरूमा पनि केही अनुरोध गर्न चाहन्छु। बालबालिकालाई केवल हामीले महँगो र राम्रो विद्यालयमा भर्ना गरेर मात्र हुँदैन, उनीहरूलाई हामीले समय दिनुपर्छ, माया दिनुपर्छ, सही संस्कार दिनुपर्छ र उनीहरूको भावना बुझ्नुपर्छ, उनीहरूको सपना पुरा गर्न प्रेरित गर्नुपर्छ। भौतिक सम्पत्ति भन्दा असल शिक्षा, नैतिकता, अनुशासन र मानवीय मूल्य नै सन्तानलाई दिन सकिने सबैभन्दा ठुलो सम्पत्ति सम्झिनुपर्छ। र अर्को हाम्रो प्यारो भाइ बहिनीहरूलाई पनि म आज केही कुराहरू भन्न गइरहेका छौँ। प्यारो भाइ बहिनीहरू, आज यो वडा नम्बर 8 को घोषणा तपाईहरूको लागि नै गरिएको हो। त्यसैले तपाईहरू पनि अनुशासित, इमान्दार, मेहनती, सृजनशील र जिम्मेवारी नागरिक बन्ने सङ्कल्प गर्नुहोस्। आफ्नो अधिकारसँग कर्तव्य पनि सम्झनुहोस्, राम्रो अध्ययन गर्नुहोस् र समाजप्रति सकारात्मक सोच राख्नुहोस् र देशको गौरव बढाउने नागरिक बन्ने लक्ष्य लिनुहोस् भन्दै अन्त्यमा यस उपलब्धिको लागि पुनः सम्पूर्ण वडा परिवारलाई हार्दिक बधाई ज्ञापन गर्दै यो वडा नम्बर 8 बालमैत्री शासनको नमुना बन्न सफल होस्। यहाँका सबै बालबालिकाको सुरक्षित, सम्मानित र अवसरमुक्त बालबालिका हुर्कने अवसर पाउन् भन्दै सम्पूर्ण बालबालिकाहरूको उज्जवल भविष्यको कामनासहित मेरो आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय बालबालिका।